त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कञ्चनपुरको दोधारमा प्रधानमन्त्री देउवाको 1.5 मिनेटको सम्बोधन, पीडितलाई हप्काउँदै भने, ए भाइ बढ्ता बोल्दै हुनुहुन्छ, चुप लाग्नुहोस्। नेकपा एमाले बैठकमा कड्किए भीम रावल र घनश्याम भूषाल, बाबुराम भट्टराईको कटाक्ष, यी हुन् गिनिज बुकमा लेखाउन लायक केपी शर्मा ओलीले गरेका 5 काम। नेकपा एमाले भित्र 10 बुँदेको रडाको फेरि नेताहरूको असन्तुष्ट, ओलीले 10 बुँदे सहमति नमाने पार्टीलाई ठूलो क्षति हुने रावल लगायतका नेताहरूले चेतावनी दिए। नेकपा एमालेको महाधिवेशन चितवनमा हुँदै रामबहादुर थापा बादलको नेतृत्वमा मूल व्यवस्थापन कमिटी। एमाले महाधिवेशन मूल व्यवस्थापन कमिटीमा को को छन् त सदस्य? बागमती प्रदेशमा नेकपा एस र काङ्ग्रेसको आलोपालो सरकार हुने, खानेपानीका निमित्त प्रमुखमाथि दुर्व्यवहार। र एमाले फेरि फुटको सङ्घारमा पुगेपछि केपी शर्मा ओलीले गरे यति ठूलो घोषणा, भीम रावललाई पार्टीबाट निष्कासन गर्ने ठाडो चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली व्यङ्ग्यको पात्र बनेका छन्। आफ्नो नेतृत्वको सरकारले गरेका काम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्ने हो भने सो बुक आधा भरिने बताएपछि अहिले उनी व्यङ्ग्यका पात्र बनेका हुन्। यसै क्रममा पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाबुराम भट्टराईले पनि ओली विरुद्ध कटाक्ष गरेका छन्। उनले ओलीको गिनिज बुक रेकर्ड शीर्षकमा ओलीले गरेका 5 काम देखाएका छन्। उनले 2 पटक संसद विघटन, 2/3 सरकार ढल्नु, 6वटा प्रदेशमा सरकार नेतृत्व गरेको पार्टी अहिले सडकमा पुग्नुलाई गिनिज बुकमा रेकर्ड राख्न लायक काम भन्दै व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, ओलीले गिनिज बुक रेकर्ड 1 2 दुई पटक असंवैधानिक ढङ्गले संसद विघटन र अदालतबाट पुनर्स्थापना, दुई सङ्घमा 2-3 बहुमतको सरकार र 6वटा प्रदेश सरकार गुमाएर सडकमा, 3 सरकारी निवासमा विदेशी गुप्तचरसँग घन्टौँ कानेखुसी, 4 मुखमा कम्युनिस्ट वनमा ठोरीवाला राम, 5 हावादारी गफ र उखान टुक्कामा ताली लगाउने अरिङ्गाल सेना। उनले व्यङ्ग्य गर्दै यस्तो भनेका हुन्। दर्शकबिन त्यसैगरी चितवनमा 10औं महाधिवेशन आयोजना गर्ने निर्णय गरेको नेकपा एमाले यसको व्यवस्थापनको जिम्मा पूर्व माओवादी नेता रामबहादुर थापा बादललाई दिएको छ। प्रथम विधान महाधिवेशनमा बुटोल प्रस्ताव गरेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार च्यासलमा स्थायी कमिटी बैठक राखेर चितवनमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेका छन्। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र प्रतिक्रियावादी भन्दै केपी शर्मा ओली प्रवृत्ति परास्त गर्नुपर्ने तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी सकियो, एक्लै चुनाव लड्ने हिम्मत छैन भनेर राजनीतिक जुहारी चलिरहेका बेला एमाले प्रचण्डको निर्वाचन क्षेत्र भएको चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको छ। साथै महाधिवेशनको व्यवस्थापन गर्ने जिम्मा पूर्व माओवादी नेता र हाल एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापा बादललाई दिएको छ। बादलको नेतृत्वमा नेकपा एमाले 21 सदस्यीय 10औं महाधिवेशन मूल व्यवस्थापन समिति गठन गरेको छ, जसमा योगेश भट्टराई, सुरेन्द्र पाण्डे, काशीनाथ अधिकारी, विष्णु रिमाल, डा राजन भट्टराई, देवी गेवाली, विनोद श्रेष्ठ, सीता पौडेल, आनन्द पोखरेल, कपिल पोखरेल, कृष्णभक्त पोखरेल, पार्वती रावल सदस्य रहेका छन्। त्यसैगरी 7वटै प्रदेशबाट एक एकजना प्रतिनिधि र सम्पर्क समन्वय कमिटीबाट एकजना प्रतिनिधि रहने प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। उनका अनुसार बैठकले प्रथम विधान महाधिवेशनको समीक्षा गर्दै सफल रहेको निष्कर्ष निकालेको छ। महाधिवेशनबाट विचार र नीतिमा सर्वसम्मत कायम भएको छ। पार्टीमा भावनात्मक एकता र ठूलो सन्देश दिएको छ, नयाँ ऊर्जा प्रदान गरेको छ, गेवाली भनेका छन्। बैठकले अविरल वर्षापछिको बाढी पहिरो र डुबानबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। मर्कामा परेका किसानहरूलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकार समक्ष माग गरेको छ। घरबार गुमाएका लागि पुनर्स्थापना र पुनर्निर्माणको माग गरेको छ। मौसम पूर्वानुमान प्रभावकारी र यसको जानकारी किसानसम्म पुग्ने व्यवस्था मिलाउन पनि एमाले माग गरेको हो।
दर्शकबिन, त्यसैगरी उता भने बाढी पहिरो प्रभावित क्षेत्रको स्थगल निरीक्षणका लागि भन्दै हेलिकप्टरबाट सुदूरपश्चिम पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा बिहिबार करिब 5 बज्ने लाग्दा कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 9 स्थित अम्बिका माविमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। करिब 13 मिनट कार्यक्रममा बसेका उनले 1.5 मिनट सम्बोधन गरेका छन्। त्यही क्रममा पनि एक पीडितलाई हप्काएका छन्। प्रधानमन्त्री देउवा सम्बोधन गर्न थालेपछि मञ्चको अगाडि बसेका एक पीडित युवाले गुनासो गर्दै भने, सुनिएन प्रधानमन्त्रीज्यू, अलि ठुलो स्वरमा बोलिदिनुस् न भनेका थिए। प्रधानमन्त्री देउवा त्यत्तिकैमै जङ्गिएर भने, ए भाइ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, चुप लागेर बस्नुहोस्। प्रधानमन्त्रीले माइकबाटै हप्काएपछि ती युवा चुपचाप बसिरहेका थिए। सम्बोधनको क्रममा प्रधानमन्त्री देउवाले भने, बाढी पहिरोले देशभर पीडा दिएको छ, धेरै धनजनको क्षति भएको छ। यो टोली काठमाडौँ फर्केपछि सरकारले राहत र पुनर्स्थापनाको प्याकेज ल्याउँछ, पीडितको पीडा सम्बोधन गर्छ। कटान बटान डुबान क्षेत्रका जनताको समस्या समाधान गर्न सरकार तयार छ। यति भनिसकेपछि अबेर भइसक्यो, अब म लागे भन्दै प्रधानमन्त्री विद्यालय प्राङ्गणबाटै रहेको हेलिकप्टर चढेर कैलालीको धनगढीतर्फ लागेका थिए। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको स्थायी कमिटी बैठकमा 10 बुँदे सहमतिको विषयमा रस्साकसी भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालका लागि 10 बुँदे सहमति गरिएको तर पार्टीमा नेपाल नै नरहेपछि यस्तो सहमति औचित्यहीन भएको बताएपछि बिहिबारको बैठकमा रस्साकसी भएको हो। बैठकको सुरुवातमा पार्टीका उपाध्यक्ष युवराज गेवाली, भीम रावल, उपमहासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य रघुजी पन्तले लामै धारणा राखेका थिए। उनले पार्टी अध्यक्षको अभिव्यक्तिले पार्टीभित्र अझै पनि विभेद, ईर्ष्या र पूर्वाग्रह बाँकी रहेको बताएका थिए। उनीहरूले पार्टीभित्र कोही व्यक्ति रहने नरहने प्रश्नभन्दा पनि पार्टीको विवाद निरूपण गर्ने प्रमुख विषय रहेकाले कोही व्यक्ति विशेषलाई जोडेर 10 बुँदे सहमति नगरिएको बताएका छन्। उनीहरूले पार्टीमा यस्तै रवैया रहिरहे झन ठूलो क्षति पुग्ने समेत ठाडो चेतावनी दिएका छन्। केपी शर्मा ओलीले माधव नेपाल आउँछन् भनेर 10 बुँदे सहमति गरिएको भन्दै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएपछि बिहिबार बसेको स्थायी कमिटी बैठकमा गेवाली, रावल, भूषाल र पन्तले आपत्ति जनाएका छन्। बैठक स्रोतका अनुसार उपाध्यक्ष गेवालीसँगै भीम रावलले पनि पार्टीभित्र अध्यक्षले यस्तो धारणा राख्नु गलत भएको बताउँदै विवाद भएका विषय मिलाउनु पर्नेमा झन बल्झाउने र आम कार्यकर्तामा निराश फैलाउने अभिव्यक्ति दिनु नै गलत भएको भन्दै ओलीको आलोचना गरेका छन्। ओलीले दशौं महाधिवेशनका लागि वडा, पालिका र जिल्ला कमिटिको अधिवेशनको सम्मुखमा यस्तो अभिव्यक्ति दिएपछि 10 बुँदे सहमति गरी माधव कुमार नेपालको साथ छाडेर एमालेमै बसेका नेताहरूले आपत्ति जनाएका छन्। विवाद भए पनि समाधान हुन्छन् भन्ने सन्देश दिनुपर्नेमा यस्तो रटान नगर्नु भन्ने शैलीको अभिव्यक्तिले पार्टीलाई क्षति पुर्याउने भन्दै रावलले पार्टीभित्र वैचारिक बहस सधैँ कायम रहने बताएका छन्। ओलीले पार्टीको आन्तरिक विवाद मिलाउनका लागि गरिएको 10 बुँदे सहमतिको कुनै औचित्य नभएको बताएपछि पार्टी उपाध्यक्ष गेवाली, रावल, भूषाल र पन्तले बैठकमा त्यसको काउन्टर जवाब दिएका छन्। पार्टीलाई एकताबद्ध बनाउन गरिएको 10 बुँदे सहमतिलाई ओलीले 3 महिनापछि औचित्यहीन भएको बताएपछि रावल र भूषालले बिहिबार सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै ओलीलाई काउन्टर दिएका हुन्। पार्टी बचाउन गरिएको 11 तारे बिगुर भएको बताउँदै यदि यो कार्यान्वयन नभए पार्टीलाई ठूलो क्षति हुने सङ्केत गरेका थिए। उनले स्थायी कमिटिको बैठकमा सोही विषय दोहोऱ्याएका थिए। एमालेको स्थायी कमिटी बैठकमा पार्टी विवाद निरूपण गर्न गरिएको 10 बुँदे सहमतिको विषयले प्राथमिकता पाएपछि ओलीले समस्या देखिएका ठाउँमा समाधान गर्दै जाने र धेरै ठाउँमा समस्या नभएको जवाब दिएका थिए। बैठकमा पार्टीका उपमहासचिव भूषालले अध्यक्षबाट यस्ता अभिव्यक्ति आउँदा आफूलाई आश्चर्य लागेको बताउँदै यही सहमति कार्यान्वयन गर्नुपर्ने र त्यसले पार्टीलाई आगामी दिनमा झन मजबुत बनाउने दावी गरेका छन्।